विरही माया नलाउनु रहेछ, याद आउँछ बेसरी हो, तडपाइदिन्छ, जलाइदिन्छ, याद आउँछ बेसरी।
पञ्चौली यहाँ दिदी दाजुहरूको चाहिँ यहाँ रहेछ। हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ यसरी।
सेकुवा, सेकुवा। ए, त म चेको मासुसँग, हत्तेरिका। हाम्रो राँगाको मासुको आज सुप खाने हो।
हाम्रो कुक चाहिँ सेन्नी छ।
हेट, म त चियाको त कुक गर्छु म अनि।
यसको चाहिँ अचार बनाउनु पर्ने छ। अनि हेलो, हाई, सेवा, गुड मर्निङ। फेरि पनि स्वागत छ निसाना राई युट्युब च्यानलमा। सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। हिँड न लु, हिँड लु। म नि एकदम सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन, नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि ठ्याक्कै म चाहिँ अहिले घरबाट भिडियो स्टार्ट गर्दै गर्दै मैले चाहिँ रक्सी पनि बसाइसकेको छु यहाँ। यता चाहिँ मैले रक्सी पनि बसाइसकेको छु। अब चाहिँ म मिटिङ जानु पऱ्यो। यो रक्सी बसाइराखेर बसाइसकेको छु। अब चाहिँ म मिटिङ जानु पऱ्यो। अनि त्यस पछाडि अब चाहिँ म जाँदैछु साथीहरू। आज चाहिँ म कता जाँदैछु भन्दा चाहिँ अहिले बिहान चाहिँ हाम्रो आमा समूहको मिटिङ छ। अनि त्यही मिटिङमा जाँदै गरेको, हिँड लु सानो, जाँदै गरेको आमा छोरा भएर। तल्लो घर ठुली आमाहरूको गोठ यो चाहिँ, यो गोठभरि भैँसी छ साथीहरू। बिस्तारो है, बिस्तारो होइन। यो चाहिँ मन दिदीहरूको घर। त्यहाँदेखि हाम्रो मिटिङ बस्ने चाहिँ यहाँ पाखामा हो। हाम्रो मिटिङ बस्ने ठाउँ चाहिँ यहाँ हो। अनि अहिले चाहिँ एक दुईजना आएर झोलाहरू चाहिँ छोडेर जानुभएछ। यहाँको मिटिङ बस्ने मान्छेहरू खोइ दाजु? अनि यो झोला चाहिँ कसको? दिदी चाहिँ, मन दिदी चाहिँ हतार हतार मिटिङ पनि हो नि त नि, ढिलो हुन्छ भनेर पुरै चोक भान्जा पुऱ्याउँदै। के को भारी झार्नु भएको? आलु घरमा फलाउनु, आलुकै बिउ खोजिन्नु। ए, यहाँ झार्नु हुँदैछ। रोप्नु भएको छैन? रोप्नु भएको छैन? हाम्रो मिटिङ बस्ने डाँडा चाहिँ यहाँ हो। यो चाहिँ देवाको चौतारा। यहीँनिर हामी चाहिँ छेउमा बस्छौँ। कोही आउनुभएको छैन रहेछ, म चाहिँ छिटो आएछु। ओइ ठका, ओइ छिटो।
हिजो मैले फोन गरेको त उयो किरणको निम्तो भन्नुलाई।
यहाँ माथि चाहिँ काकी झर्नु हुँदैछ। आज बिहान चाहिँ हाम्रो मिटिङ थियो नि त, आमा समूहको मिटिङ चाहिँ नानीहरू जोख्ने अनि त्यस्तै आमा समूहको यसो छलफलहरू गर्ने थियो। अनि मिटिङ सकाइवरी म चाहिँ घरमा आएर घरको धन्दाहरू सकाएर आज यहाँ माथि चाहिँ तल खोङटाङ किशोर दाजुहरूको पञ्चौलीको निम्तो छ। अनि हामी चाहिँ निम्तो मान्नु पञ्चौलीको पूजा खानु चाहिँ जाँदै गरेको। अरूहरू अलिक अगाडि गइसक्नु भएको छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ बाटोमा साथीहरू। आजको मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है त। घर गाउँहरू चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो देवाहरूको घर। यता उता चाहिँ हाम्रो पर्छ नि, यहाँ माथिल्लो चाहिँ देवाहरूको। डाँडाकाँडाहरू चाहिँ यस्तो छ।
हाम्रो पन्चौली खाने ठाउँ चाहिँ ऊ माथि रहेछ, हामी चाहिँ जाँदैछौँ। पन्चौली यहाँ दिदी दाजुहरूको चाहिँ यहाँ रहेछ, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। यसरी। यहाँ माथि डाँडामा।
एउटा खेल्ने एउटा चाहिँ खेल पो हुन्छ नि, त्यो त छक्ल्याङ छक्ल्याङ कुद्ने होला।
अब चाहिँ पन्चौली खाइसक्यो, अब चाहिँ हाम्रो जाने बेली हुँदैछ घरतिर।
कुकुरले खेदेको खेदेकै गर्छ अनि कुदाएको कुदाएकै गर्नुपर्ने हुन्छ नि, त्यो कुन चाहिँ खेल पो हो?
ल, एक मुष्टै गरे हो लु।
है, नमस्कार यहाँ सर। हजुर, आएको रहेछ। भर्खर आउँदै हुनुहुन्छ? लु, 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 बसिहाल्नु।
पाखामा आएको त। टावर मुनि यो चाहिँ काग भन्नुहुन्छ नि, यहाँनिर पूजाले गर्दाखेरि हड्डी खुड्डी खान आएको। पाखैभरि काग छ। बाख्रासँग पन्चौली खानु आइपुगिसकेछ। ऊ बाबा ऊ पर। हामी चाहिँ जाँदैछौँ पन्चौली खान यसरी। तामाङ। हामी चाहिँ यहाँनिर पन्चौली खाएर आएको सबै यो डाँडा काँडा हामी कहिले नि घुम्नु पाएको छैन। घुमौँ। साँच्चै साँच्चै हिँडेको उतै। सानो हिँड, केटाकेटीलाई डाँडा लिएको त खुसीले के। चखेवाको डाँडाहरू चाहिँ यस्तो छ। ठ्याक्कै भन्नुपर्दा यो चाहिँ टावर मुनि, टावर पनि त्यहाँनिर एनसेलको टावर देखिँदैछ। लु है, डाँडा घुमौँ है।
डाँडा घुमौँ, डाँडा घुमौँ है। यो चाहिँ डाँडाको भ्यू देखाउनु गइरहेको छु। यो चाहिँ मेरो ड्रोन पुरै।
सेकुवा, सेकुवा।
थाल ल्याउनु नि एउटा थाल।
पख, पख केटा, यो पाकेपछि। आहा। है, जरिलो भयो नि केटा। सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछ ढल्केर हो भन्छ। आज चाहिँ सेन्मी खाएर मेरो चट्ट घाँस काटेर शीतल अब यो गलेको जगमा अरू चाहिँ भाले काटेर खान्छ अरे। हामी चाहिँ सुँगुरको सेकुवा।
अन्डा खाने हामी
है, नखाने। केटाले झरी बनाउँदैछ घाँटे। आज चचेको मासु हो।
उतितिर त तुरिसक्यो।
होइन, मजाले खर्राएर खाने हो नि त केटा। तेरिका, अब यो चाहिँ छ्याङ दर्रो चचेको मासुमा रन्काउने तेरिका। यहाँ म भान्सी परेँ नि त। चचेको मासुसँग अब हाम्रो कान्छा बाङ्गा नै है।
थुक्मा।
थुक्मा भनेको के हो बाङ्गा?
छौना खाँदैछौँ।
ए।
चचेको मासु पनि खाँदैछौँ।
ए, चचेको मासुसँग तेरिका।
यो चाहिँ हाम्रो राँगाको मासु साथीहरू। अब यसलाई चाहिँ चट्ट काटेर पकाउने हो।
राँगोको मासु।
यता छ हाम्रो राँगोको मासु है छेन्मी।
त्यो राम्रो खुट्टालाई तपाईँले अपहेलना गर्नुहुने। मासु मिठो भालेको हो, माछा तारेको, ल्याउ ल्याउ निशाना दुई बोतल घरमै पारेको। यो चाहिँ भन्छ भोटिया मक छैन, सातुको मक। बङ कि बङ हाने नि त, डङ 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 गरोस् न। किन हाँस्नु?
तिम्रो गफले।
हजुर?
तिम्रो गफले। मासु धेर भए नभयो नि होइन? आवाज निक्लियोस्, निक्लियोस् न, डाङ
डङ डङ गरोस् न। यसरी।
हात काट्छ है। मुला छ फेरि हाम्रो यहाँनिर।
त्यो चाहिँ अस्ति उमा मुन्धुममा देखाउनु पर्ने के, यतिको लामो त थिएन क्या।
अस्ति नै थियो नि, सुन्की बनाएको थियो त।
सानो भाइ जत्रो छ नि।
छ।
चाहिँ
होस् है।
उसिन्नुलाई मैले चाहिँ यहाँनिर भाँडा बसाउँदैछु कुकर। अब दुई चार सिटी लाएर खानु।
मेरो पनि के अरे, राँगामा लगाइयो मेथी। ट्याट्याट्याट्याट्याट्या गर है। तपाईँको चाहिँ नि के अरे लगाइयो हो। गर है। तपाईँको चाहिँ नि के अरे अब लगाउनु हुँदैछ उहाँले। के लाउने? अब लाउनु भयो मासु। चैँ गर है। चैँ गर्ने ठाउँमा चैँ गर। अब लाउनु हुँदैछ है, लाउनु हुँदैछ। लाइन है लाइन।
यसको चाहिँ अचार बनाउनु पर्नेछ। अनि मैले चाहिँ यहाँनिर अघानामा लाएर यसलाई यसरी छोपे पछाडि चाहिँ यसको बोक्राहरू चाहिँ उक्किनु सजिलो हुन्छ नि, त्यही भएर मैले चाहिँ यसरी छोप्दैछु।
अचार बनाएर खाने हो साथीहरू, चिउरी भेन्टाको दुईटा भए हामीलाई पुग्छ। अनि यता चाहिँ दाल खुट्टी पाक्दैछ। हाम्रो चाहिँ राँगाको मासुको सुप बनाएर अनि बोडी पनि हालेर ठ्याक्क गरेको छौँ, सिठी जानु खोज्दैछ। अनि यहाँ चाहिँ साथीहरू हामी चाहिँ भात चाहिँ जहिले यस्तै मात्रै खाइन्छ। यो चाहिँ हाम्रो मकै र चामल मिसाएको। यसरी अब यसलाई अचार बनाउँछु, यो पनि पाक्नु लाग्यो अनि खाने। यता चाहिँ काका भतिजोको पुरै जुवारी जाँदैछ।
माटैको सिरानी नौली बहिनी लैलै गरौँ न चिन्जानी, भोजपुर जिल्ला सखेवा बजार, सखेवा बजार लैलै दिल्पामाथि घुमाउने, नाचन बहिनी हामीलाई सुहाउने। सालको पात टिपेर पानी खाउँ, टिपेर पानी खाउँ, अभागीको लैलै कहाँ छ र जाने ठाउँ, भोजपुर जिल्ला सखेवा बजार, सखेवा बजार लैलै दिल्पामाथि घुमाउने, नाचन बहिनी हामीलाई सुहाउने। यस्तो बरु यसको डन्ठा सिधा भएको र यसको घुप्टो नभएको चाहिँ ठिक हुन्छ। र आज गजब हुने भयो।
अन्तिममा बोडा।
बोडासँग ल्याम्म ल्याम्म खानुपर्छ। यसलाई चलाउने च्याट्ट, अब त्यसपछि उलाउने, अनि यसलाई पाकेपछि लतक्क बनाएर ल्याम्म ल्याम्म खाने हो।
भेन्टा पनि
ले, ए।
हाम्रो कुक चाहिँ सेन्मीखा।
हेट, म त चियाको त कुक गर्छु म अनि।
अनि तिमी सन्चै छौ?
कस्तो सन्चो नहुनु, बिसन्चो भएकोदेखि यहाँनिर ल्याम्म ल्याम्म खाने भन्दैछु।
चाहिँ यसरी फर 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 भुट्दैछ। सेन्मीले पकाएको भएर ल्याम ल्याम खाने हो।
ल्याम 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 ल्याम। वासे ढिँडो ल्याम ल्याम खाइयो नि छुन, होइन? हजुर। माइला काका, चाखौँ खै नि?
खै। नखा, चाखौँ।
यो काका भतिजो चाहिँ क्यामेरामा मात्रै होइन, भेट हुनुसाथ जुवारी त जुवारी भन्दा नि गोठाले गीत लगायत खालखाल परेको गीत गाउनुहुन्छ। अनि अहिले मैले ठ्याक्कै क्यामेरा तेर्साइदिएको, हजुरहरूकै मर्जी अब के।
बतासैको डाँडै डाँडा, मजुरैको बाखल, च्यास, रक्सी तिन पाने, गैरी गाउँकी
पातलीलाई
ल्याउनु भन्थे बाले हो,
यो ज्यानसँग जाने
नजाने।
चेसको चाहिँ ठ्याक्कै जिब्रोले स्वाद पायो, नाकले सुँघेर गन्ध आँखाले देख्यो, अनि अब कानले पनि त सुन्नु पर्यो हाम्रो।
अर्थ, पायो, जिब्रोले स्वाद पायो। अनि त्यसरी चाहिँ च्यास अरे क्या। हिमालै चोली त्यो पल्लोपट्टि, ए है घर छ यो परालले, सम्झेर ल्याउँदा मन मेरो रुन्छ, ए है त्यो मेरो मायाले। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। साखोलाको पानीले तिर्खा मेटेको भयो मायालाई छैन भेटेको। वर्षौँ भयो मायालाई छैन भेटेको। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
जितेन बुढाको होइन यो?
जितेन राईको।
दामी छ है।
दुधको सिसला तर्ने के गरी, दुधको सिसला तर्ने के गरी, भित्री मन रोएको भेटाउ कसरी। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। निष्ठुरीको मायाले साह्रो पार्यो झन्। टप्किन खोज्छन् आँसुका थोपा गोधुली साँझमा, टप्किन खोज्छन् आँसुका थोपा गोधुली साँझमा। डुबाई गयो यो जिन्दगानी सागर माझमा, किनारा छैन, किनारा छैन, सहारा छैन, मै हिँड्यौ कसरी। तडपाइदिन्छ, जलाइदिन्छ, याद आउँछ बेसरी हो, याद आउँछ बेसरी।
कान्छ।
भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तमासिरह्यो, भन्ज्याङ वारी तमासिरह्यो, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर यो, गाउँकै माया गाउँकै पिर यो। दुखियाको कोही छैन कोही छैला,
अब भात खाऊँ है, भात पस्के है।
दुखियाको कोही छैन
भात खाऊँ है गाइजहरू, गाइजहरू माम खाऊँ है।
गमगरु काटी हातैमा
खकनको। के भन्नु?
ल, सुप्तुपाङ सुरु गरौँ। सामोसा
भनेको चाहिँ राँगाको मासु।
राँगाको मासु। ए, ल, ल।
राँगाको मासु र दाल, दाल खुटी।
हो, यो चाहिँ ठिक छ। यो चाहिँ ल, ग्रहण गर।
अलिक मासु खान्छस्?
म खाँदिनँ अहिले।
मजा न अलिक।
अहिले। हजुर, नमस्कार।
अपराह्नको 12 बज्यो भने रेडियो नेपालले टुट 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 गरेर नखाने? तिमी अलिक खाने सलाद?
सुप्तु, कस्तो छ त? मिठो छ? मिठो छ? लु, मासु खाऊ, मासु खाऊ। छुना चाहिँ नखाने।
म खाने एकछिन। यो सेमीलाई खाने।
तपाईँ त
म खाँदिनँ खाना।
पानी चाहिँ म खान्छु।
सुप त चिसो लागिरहेको छ।
चिसो पानी नखाउ ल, मिलाएर भातमा खायो।
ल
कान्छाले
त्यो ज्ञानी छ नि भाइको माथि माया कति लाग्छ हौ सुप्टो? केमा लाग्छ तिमीलाई माया? केमा लाग्छ भन्न त? गालामा लाग्छ भन्न।
आँखामा। भोक केमा लाग्छ भन्थ्यो पहिला आमाले मलाई, आँखामा भन्थ्यो। अब देखेपछि त अब भोक लाग्छ।
शिवरा काकालाई काटेँ मैले बासीले धेरै हानेको छु नि तपाईँलाई माथि उमै।
जहिले पनि
किचन पुरा म के अरे
भाँडाकुटी त कम त खेलिन्थ्यो पहिला सानोमा, याद छ त्यो पल्लोबारी?
थाहा छ नि, पर त्यो बिहे पनि खेलेको छ। त्यति बेला म माउला बस्थेँ नि त, जानु नमान्ने तपाईँले लुकाउने नि।
यहाँ मौरीको मार खाएको तपाईँलाई याद छ?
थाहा छ र त नि दबाई भनेर।
दबाई भनेर आमा केटा पल्केर
छुन आउनु नि खानु।
एकछिन खान्छ।
अचार चाहिँ अझ दामी छ। अचार भयो भयो भयो।
ल्याइदिउँ ल्याइदिउँ
त्यो अलिक सुप खोपी गर, तातोले रुगा जान्छ है।
ए गजब छ है।
यो बोलिरहेको चाहिँ दामी लाग्छ म।
तपाईँलाई फेरि यो बोडी यस्तो घोलेको मिठो लाग्दैन होइन?
चुवाचेको।
मलाई चाहिँ फेरि घोलेको।
म चाहिँ यो दाना दाना खानुको एक टेस्ट लाग्छ क्या।
छुन चाहिँ नखाने आज भात।
ऊ सानो भाइले खुवाउँदैछ क्या।
फुचेलाई
धुन्धुकारी र
हाम्रो गाँठे वंश शिव
धुन्धुकारी खाइसक्यो भइसक्यो त।
भयो फुको मजा।
सुप खाने थोरै खाऊ, थोरै
ब नखाने नखाने लाउनु नि त खाइदिउँ।
खाऊ न।
लु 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 भयो।
यति
थोरै लु लु।
ल्याउँछु।
मलाई चाहिँ पुग्छ है सबै।